यस्तरी जमिन फाटेको छ हौ। तपाईँलाई नतान्नु त भन्दै त थिएँ नि, किन तानेको त?
तानेको हो त नि।
के भयो? लगन पछिको पोते भने जस्तै अब यसको के काम त होइन। माघे सङ्क्रान्ति रमाइलो हुने भयो। लु भन्नु त, यो के को टुक्रा हो?
हातै टुक्रा भेट्यो क्या।
ल त साथीहरू, आजको खाजा चाहिँ मैले 4 बजे खान आँटिरहेको छु है त। हेलो साथीहरू, नमस्कार सबैजनालाई, अर्को नयाँ भिडियोमा स्वागत छ। हामीले चाहिँ दमदार भिडियो लिएर आइसकेको छौँ आजको लागि। यहाँनिर हेर्नुहोस् है साथीहरू, आज हामी तरुल खन्न आएको बारीमा। घर तरुल अस्तिदेखि देखाइरहन्थेँ मैले तपाईँहरूलाई। आज चाहिँ फाइनल्ली शनिबार सबैजना मिलेर तरुल खनिदिउँ भन्ने भयो, त्यही भएर खन्न थालेको। तरुल चाहिँ निकालिसक्नु भएको छ बुढोले। म चाहिँ आजको भिआइपी। के हो यो, पातले तरुल हो?
खोइ तरुलको नाम त के के हो, तरुल चाहिँ तरुल हो।
पातले तरुल जस्तो छ यो चाहिँ। हामीले सबै एकै ठाउँ यहाँनिर लाइन बनाएर यस्तो लाइन नै रोपिदिएको थियौँ नि त। यहाँ पातले पनि छ, अनि के भन्छ त्यो माथि माथि फल्ने जाँते कि क्या हो, जस माथि माथि नै यत्रो ठुलो माथि माथि नै रहने, यसरी भित्र नगाडिने खालको पनि छ। अनि अर्को खोइ के हो त्यो दाइले ल्याइदिनु भएको त झन् क्या हो के हो नामै थाहा छैन। सबै खालको एकै ठाउँ छ। खन्नु न खन्नु, भाँचिन्छ हौ अहिले। यसरी तरुल खन्दैछौँ।
आउनेवाला छैन यो।
पातले होला अनि कहाँ आउँछ त, एकै वर्षमा फलेको तरुल हो यो चाहिँ। यो त दाइले ल्याइदिनु भएको पो हो कि हौ बुढो? पातले त हाम्रो यस्तो भएको थिएन त कहिले। थाक्यो? खै म खान्छु, यहाँ भिडियो गर्नु के आफै खान्ने?
यसलाई काटिदिउँ नि त्यो,
नकाट्नु न हौ, मैलो छिर्छ माटो, खेर मात्रै जान्छ।
केही हुन्न।
अनि चेतनले के गर्दैछ होला काम नपाएको? आज त मेरो बारीमा रन घन छ, यहाँ एकजना छ मान्छे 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 सदा त म मात्रै हुन्थेँ। के गरेको तिमीले चाहिँ? खटरक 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 के बनाइ निकाल्नु आँट्यो है उसले। उफ, यस्तो छ। हँ निस्क्यो? ए निस्किसक्यो भनेको चाहिँ। तन्नेरीहरूको यस्तो छ काम।
त्यही हो।
रिचिमा के खाएको बेबी? सिगन हेर, छ्या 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 तान्दैछ। सिगन फालिदेऊ त चेतन। अँ यस्तो छ है त, हामी बारीमा आएको छौँ। यो फुल टिप्नु पर्यो आज। यो फुल चाहिँ साथीहरू के अरे, हजुर तपाईँलाई नतान्नु त भन्दै त थिएँ नि, किन तानेको त?
तानेको हो त नि, उताबाट खनेको
के भयो, भाँच्यो? ए
त्यो धेरै पो रहेछ।
त्यही त पातले रहेछ क्या यो। पातले तरुल यस्तरी तल भाँसेर गएको हुन्छ, सानो सानो भए पनि लामो हुन्छ, त्यस्तै खालको परेछ। यो फुल चाहिँ टिपेर अब सुकाउनु पर्यो। यो फुलको चाहिँ एकदम उपयोगिता हुन्छ अरे, चिया खानुपर्छ अरे यो फुलको, अनि धुप पनि बनाउन मिल्दो रहेछ। त्यही भएर यो फुल चाहिँ म पनि टिपेर सुकाउनु पर्यो। अब यो तिहार गइहाल्यो, के गर्नु त यतिखेर फुलेको फुल होइन। मैले चाहिँ माया लागेर के उखाल्नु भनेर राखिरहेको थिएँ। अब चाहिँ यो सुकाउनुको लागि टिप्नु पर्यो। काजल आऊ टिपौँ हामी। यस तरुल साथीहरू, यतापट्टि यति, यतापट्टि यति लामो, कति लामो यो, एक बित्ताभन्दा लामो त रहेछ।
अब त धेरै छैन रहेछ।
अनि एक टुक्रा तल भाँचिएको खन्दै हुनुहुन्छ बुढोले। यस्तरी जमिन फाटेको छ हौ, यता चाहिँ कतिको फलेको छ नि यो तरुल। यस्तरी जमिन चाहिँ फाटेको छ है, तरुल फलेको ठाउँमा यस्तो जमिन फाट्छ भन्नुहुन्थ्यो। ल त साथीहरू, अस्ति तिहारमा काजल यस्तो यस्तो फुल फुलेको भए हामी कत्रो कत्रो माला बनाउँथ्यौँ। लगन पछिको पोते भने जस्तै अब यसको के काम त होइन। यो टिप्ने, माला उन्ने अनि सुकाउने, माला उनेर अनि म यसको धुप बनाउँछु, धुप र चिया खाने गरी। चिया पनि खानुहुन्छ अरे, यसको के के विभिन्न फाइदाहरू हुन्छ अरे सयपत्रीको फुलको। अनि त्यस्तो हुन्छ भने किन फाल्नु त, बारीमै फुलिरहेछ।
किनेर पो मान्छेले खाइरहँदो रहेछ। यति भयो है त फुल चाहिँ साथी हो। अस्ति तिहारमा पनि यति एक झोला त टिपेको थिएँ, तर फेरि यति नै फुलेछ।
ल है,
रमाइलो हुन्छ होला।
हस् भाइ, अब यहाँ फडानी।
फडानी गर्ने अनि रायो साग छर्ने निर्णयमा पुग्यो है साथी हो।
ल है,
यो मात्रै होइन, पिँडालु
फडानी दह्रो गइरहेको छ।
यो झ्याङ गर्ने, यो झ्याङ त काट्नु होला।
अलि शीतल शीतलतिर चाहिँ हजुर कुन त हौ, त्यही छ अलि ठुलो बोट, त्यही छेउतिरैको त खन्नु होला नि,
कान्तिले काटिदिउँ यो बोट।
काटिदिउँ।
अब खुकुरी छैन होला, खुकुरीले कोदालोले काटिदिउँ।
एक बोट मात्रै ट्राई गर्नु है सुरुमा चाहिँ, बकली नै छ सिमली त है हुन्छ, उजोले काट्यो।
अलिअलि के के कुरा।
अलिअलि घाम लागेकोतिर भन्दा शीतलतिर अलि राम्रो भइरहेछ रायो साग, त्यही भएर यहाँनिर अलि शीतलमा अलि राम्रो हुन्छ कि। अब पछुवा साग रोपी हेर्नु पर्यो, भइहाल्यो भने भइहाल्यो, भएन भने गरियो थिएँ भएन भन्ने त हुन्छ भनेर।
यहाँ बाहुबलीहरू मात्रै छ। उता झर एउटा बाहुबली
गोलभेडा खस्यो कता हो गर्दै थियो
उता खस्यो।
त्यस्तो त भाँचेर त
ऊ त्यो त्यस्तो भयो भनेको। लसुन कस्तो छ तपाईँकोमा भन्नुभयो र यस्तो छ यस्तो भइरहेछ भनेको, त्यो त सेपले होला नि, भाल्छु नि ल यसको बोट त जम्मै अब कामै छैन भन्दै थियो। ल ल तिमी राख न, मलाई चाहिँदैन अहिले, राख न छोरी।
के भयो? अन्तिम हो त्यो? फेरि भाँच्यो।
कति राम्रो त।
वा हुन्छ त, यो भिडियो गर न, हो खोर्सामे अर्को।
ओहो,
तरुल खनिसकेको अवस्था, एक बोटले यति फलेछ। कति छ यो? 2 केजी त छ होला।
कलर हेर्न, कलर उता यो सबैभन्दा फेदको।
लास्टको
यो त उनी छ नि त है।
मङ्सिरै छ, अझै कलिलै छ नि यो त, अझै बढ्थ्यो क्यार नि।
अनि
एक वर्षमा यत्रो अघि कुनेको भए यसको डबल हुन्थ्यो होला है।
ए
अँ, किनकि त्यो कति पिचो काण्ड नि।
डबल होइन चौबल हुन्थ्यो। त्यत्रो दानाबाट त्यत्रो फलो भने चाहिँ
अन्त नि
एउटा चाहिँ अनि अब 2 सालपछि खनौँ न त, एउटा चाहिँ नखनौँ अब।
यो चाहिँ अनि कुयो भने
एकै खालको छ कि कति ठाउँ
कुन छ र
कुहिँदैन है।
बा
यो कुहिन्छ, अर्को फल्छ। यसमा त यसको त उ त फल चाहिँ कुहिँदैन,
यसको सबै कुहिन्छ यसपालको।
यसको त कुहिन्छ। यसले गर्दा अर्को साल भ्वात्त बढ्छ खनेन भने।
सबै प्रोटिन अर्को सालको जान्छ होला नि है।
है फडानी कम्प्लिट हुन आँटेको अवस्था।
गोरुले डिस्टर्ब गर्यो।
होइन,
यहाँनिर ढुकुर खाएछ,
हजुर
ढुकुर खाएछ बिरालोले, बिरालोले होला नि।
केले मारेछ है?
त्यो त नुते टिप्न आउँछ सक्छु। अन्तिममा चाहिँ
भनिहाल्यो भने दुख मनाउनु नगर्नु है बाबाई
भेटिहाल्यो भने दुश्मन नगर्नु है बाबा। होइन त, हात फेरि मेरो सिधा छैन नि, फेरि अगाडि भनिदिएको छु होइन। यो त नखनेको पार्ट पऱ्यो कि हौ, कति साह्रो रहेछ।
अनि कहाँ खनेको हुन्छ त हौ, सबै त नखनेको त हुन्छ त नि।
रिसिङमा हटाउ त।
एकपल्ट खनेकै हो छोरी, अलिक पछाडि सर, ऊ आगो बल्यो।
आगो ताप्नु त।
यस लु। ओ निस्क्यो तरुल। वाउ, भाँचिएछ पो त एउटा त, अझै
अझै काट्दैछ, भाँच्यो त।
दुईटा
एउटा त त्यो सकिगएको होला, किराले खाए जस्तो छ त यो त।
यो बोट मरेको यस्तो हुन्छ त्यो त
किरा पनि लाग्यो क्या हो खुम्ला।
जस्तो छ। बोट मरेको थियो, यो बोट मरेको त्यो पनि राम्रै होला त्यसो।
यो त बोट कहिले मरिगएको अस्ति नै पहेँली र
त्यो पनि मरेछ क्या, त्यस्तै सुकिछ।
यति भएछ। एक वर्षमा यत्रो यत्रो तरुल फल्नु भनेको पनि ठिकै हो नि हौ। चिम्टाइलो माटोमा यो भुस लाएर फलेको होला यतिको। अर्को निस्किन आँट्यो अब, त्यो पनि सिद्धिएको हो।
सिद्धियो सिद्धियो भन्छु। कता कता छ,
यता यस्तो घर तरुल खनेर ध्वंस हुँदैछ।
अर्को उतापट्टि छ क्या।
अब अलिअलि फलेकै रहेछ, फलेको छ कि छैन भनेर ट्रायल हो कि यो खासमा साथीहरू। हामीले लाइनै रोपेको थियौँ घर तरुल पनि, सिमली पनि यतापट्टि ट्रायल हुँदैछ। 2-3 वटा चाहिँ निस्किसक्यो। यसपालि सिमली पनि बाक्लो गरी रोपेको थिएँ, त्यही भएर फलेको छ कि छैन रहेछ भनेर ट्राई हो। के गरेको त्यो?
सुटीले खाएर हगे जस्तो बनाएर
निस्क्यो निस्क्यो निस्क्यो। ओ वाउ,
यस्तो सर्लक्कै निस्क्यो जस्तो छ।
ओ भाँचिएछ त्यो पनि, सानो कलिलोवाला चाहिँ भाँचिएछ है त्यो पनि।
बाँच्यो
निस्क्यो नि छोरी तरुल, तिमी खाने हो? यता फर्क त। छ्या, के गरेको थियो जिब्रो चाहिँ?
कतिवटा टुक्रा हौ न, यसको एउटा, अर्कोको
दुईटा,
सबसे राम्रो चाहिँ यो छ है।
अर्कोको दुईटा हो खासमा, तर एउटा त किराले खाएर सकिगएको जस्तो छ।
यो त यत्तिकै पखालेर पकाउनु पर्ने रहेछ। कति ठाउँ
उताबाट आएछ।
छैन बेस।
यो सेतो, यो चाहिँ रातो हो कि उस्तो? ए खोल चाहिँ पिङ्क, खोल चाहिँ पर्पल, अनि यो चाहिँ ऊ।
हजुर, घर तरुलको प्रायः यस्तै हुन्छ। के लाई खै छैन यो?
मलाई सेतो चाहिँ मनपर्छ, तर कुन चाहिँ सेतो कुन चाहिँ
ए लु,
सेतो पनि खालखालको हुन्छ कि।
सेतो हुन्छ रातो हुन्छ घर तरुल।
मलाई चाहिँ कुन चाहिँ सेतो चाहिँ मनपर्छ।
हौ त्यो चाहिँ सेतो हो क्यार नि त। घर तरुल कुनै रातोवाला चाहिँ रातै हुन्छ क्या तरुलै पनि। यता चाहिँ चेतनले खन्दैछ बाँझो सयपत्री बारी झोडी फाँडेर पनि। यहाँनिर चाहिँ अब रायो साग छर्ने सल्लाह भएको छ, हुन्छ कि हुँदैन अब थाहा छैन। केजी छ बुढो? कति केजी छ? 5 केजी भन्दा त बढी होला, 8 केजी छ।
8 केजी जति छ।
3 बोटको घर तरुल खनिसकिएको है साथीहरू, 8 केजी जति छ होला भन्दै हुनुहुन्छ बुढोले। म उचाली हेर्नु पऱ्यो।
यहाँ त अर्को पनि खनिसक्यो।
छ 6-7 केजी 8 केजी रहेछ। अनि सिमली तरुल यो चाहिँ एक बोट खनेको, सबसे राजा चाहिँ यही रहेछ। यति फल्यो, यो पनि छ होला 2 केजी जति त, 2-3 केजी त एक बोटमा यति फलेछ। बाक्लो रोपेको यसपालि फलेन होला भनेको त अलिअलि त फलेकै रहेछ। अब माघे सङ्क्रान्ति रमाइलो हुने भयो। यहाँनिर पनि घर तरुल खनेको खाडल हो। माटो अलिअलि लगाइराख्नुपर्छ अरे त तरुल खनेकोमा। साथीहरू, यहाँ चाहिँ बाँझो खनेर पनि मैले एक सरो मल छापिसकेको छु। अब फेरि एक सरो खन्ने हो, मल माटो मिसाउने हो, अनि रायो साग छरेर जाने हो। नानीहरू चाहिँ गइसक्यो। लु भन्नु त, यो के को टुक्रा हो?
लाहाकै टुक्रा भेट्यो क्या? लाहाको टुक्रा भेट्यो क्या?
कहाँ लाहाको मैन हो, मैन यो म खाएर निस्केको, म चागा राखेको वालादेखि बनाएको मैन। यसलाई यो टाल्नु आँटेको साथीहरू। यो यहाँदेखि पानी चुहिन्छ कि पानी हाल्दाखेरि यहाँदेखि पनि चुहिन्थ्यो, यहाँ चाहिँ भित्रदेखि टाँसेको छु। ऊ त्यहाँ त्यसरी खै अब राम्रै देखिएन त। ऊ त्यसरी त्यहाँनिर टाँसेको छु, अनि त्यहाँदेखि पानी चुहिनु छोडेको छ। अब यहाँदेखि यसको फेददेखि चुहिनु थालिरहेछ। टाल्नुपर्ने छ है त, टालेर पानी हाल्नुपर्ने हुन्छ। यसलाई चाहिँ चट्टसँग मैन भन्ने थाहा छैन भने ल यो लाइटरले तताउनुपर्छ, अनि बिल्छ कि यो, अनि ट्यास ट्यास टाल्नुपर्छ, अनि टाँसिन्छ है त। हेर्नुहोस् है साथीहरू, मैले चाहिँ मैन बिलाएर झारेर टाँसिसकेको छु। अब चाहिँ पानी नचोएला कि भन्ने आशा छ। अब पानी हाल्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ है साथीहरू, मैले चाहिँ पानी हाल्दैछु यहाँनिर। अघि चेतन र काजलले खनिराखेको बाँझो हो यो चाहिँ। यसमा डल्ला फुटाएर मल लाएर साग छरिदिइसकेँ। पानी चाहिँ यहाँदेखि साह्रै चुहिन्थ्यो, चुहिनु छोडेछ। टाँसेकोले गर्दा चाहिँ पानी लाउन सजिलो हुने भयो यसरी। अनि यो बिचमा चाहिँ मैले यो ठुलो भयो नि त गरा, के भन्छ यस्तो ड्याङ बनाएर रोप्ने भन्छ नि, त्यस्तो चाहिँ ठुलो भयो। अनि वारी र पारीदेखि मात्रै पानी लाउनु त नभेटिने भयो। अनि यो चाहिँ मैले अब पछि साग उम्रिसकेपछि त टेक्न माया लाग्छ। अनि यहाँनिर चाहिँ बाँस राखिदिएको, त्यसमा चाहिँ मैले बिउ छरेको छैन, बिउ छर्नुभन्दा अगाडि नै बाँस राखेको हो। अनि त्यहाँनिर चाहिँ बिउ छरेको छैन, अनि त्यहाँ टेक्ने पानी हाल्ने ठाउँ हो, त्यो चाहिँ पानी हाल्दा टेक्ने ठाउँ हो। सयपत्री यस्तरी यहाँनिर थुपारियो उखालेर, यहाँनिर सिमली खनेको ठाउँ, यहाँ घर तरुल खनेको ठाउँ। अब चाहिँ म साग टिप्छु अनि जान्छु म पनि। अहिले चाहिँ म एक्लै भएँ बारीमा, फेरि सबजना गइहाल्यो केटाकेटी अघि नै तरुल लगेर खाजा पकाउँदै गर भनेर पठाइहालेको। बुढो पनि जानुभयो नुहाउने भनेर। अनि म चाहिँ अब साग छरिसकेँ ओरे, अनि अब पानीमा हालिसकेँ, अब घर जाने हो म पनि साग टिपेर है त साथीहरू। ल त साथीहरू, आजको खाजा चाहिँ मैले 4 बजे खाना आँटिरहेको छु है त। शनिबार भएर बिहान खाना पनि अलिक ढिलै 10 बजेतिर खाएको थियो, नत्र त 8 बजेतिर खाइहाल्ने हो। अनि खाजा चाहिँ यस्तो छ, चटपटे, होममेड चटपटे रारा हालेको चाउचाउ चाहिँ नानीहरूले बनाएर तरुल, सिमली तरुल, इस्कुस, करेला, यस्तो खाजा खानुपर्ने हुन्छ है त साथीहरू। आइया भोक लाग्यो नि त। ओसिएर चटपटे त ओसी भएछ नि।
हो त्यस्तै उसिन्छ भनेर कुदेर आउनु भनेको के मैले?
हो र? ए मेरो काम सिद्धिएको थिएन नि त, त्यस्तै ओसिन्छ भनेर कुदेर आउनु भनेको क्या अरे छोरीले चाहिँ।
त्यस्तै उठ्छ।
तरुल बारीमा फलेको मिठो रहेछ। यसरी खाजा खानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ खाजा खाइसकेर फेरि खाना पकाउने बेला हुन्छ होला हौ। आज त 4:30 हुन लागिसक्यो।
यति खाजा खाएपछि त मलाई खानु पर्दैन थियो नि, के गर्नु अरूले मान्दैन होला। पकाउनु पर्ने हुन्छ। आजको भिडियो चाहिँ यस्तै नै भयो साथीहरू।